ओके, हामी हुँदैछौँ, तयार भएर बस्नु होला सबैजना।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्ति शान्ति शान्ति। परमपिता परमेश्वरलाई कोटि कोटि नमन, स्वामीजी र आचार्य श्रीलाई कोटि कोटि नमन गर्दै आज उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूलाई प्रातःकालीन ओमको नमन, ओमको वन्दन। ओम। आज हामी पतञ्जलि योग समिति नेपाल प्रदेश 2 द्वारा आयोजित जुम भर्चुअल योग शिविरको नवौं दिनमा प्रवेश गरेका छौँ। नवौं दिनको शिविरको अध्यक्षता गरिदिन हुनको लागि प्रदेश प्रभारी आदरणीय हरिहरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच प्रदेश समितिका सह प्रदेश प्रभारी आदरणीय नागेन्द्रज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ओम।
यसै गरी प्रदेश महामन्त्री आदरणीय किशोरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सदस्य आदरणीय नन्द किशोरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेश सदस्य आदरणीय भोपालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यो नवौं दिनको शिविर सञ्चालक एवं सप्तरी जिल्लाका अध्यक्ष आदरणीय रामस्वरूपजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सिराहा जिल्लाका अध्यक्ष आदरणीय बीपीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रौतहट जिल्ला अध्यक्ष बलिरामज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीच हुनुहुन्छ सप्तरी जिल्ला उपाध्यक्ष आदरणीय कृष्णाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बारा जिल्ला अध्यक्ष आदरणीय सुरेशज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धनुषा जिल्ला सोसल मिडिया प्रभारी विनोदज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सप्तरी जिल्ला महिला अध्यक्ष शान्तिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उहाँसँग हुने सम्पूर्ण टिमलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पर्सा जिल्ला महिला अध्यक्ष मिथिलाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बारा जिल्ला महिला अध्यक्ष रेणुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सप्तरी जिल्ला युवा प्रभारी किशोरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सप्तरी जिल्ला सोसल मिडिया प्रभारी राजकुमारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महोत्तरी जिल्ला महिला अध्यक्ष सुनिताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रौतहटबाट पुरुषोत्तमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रामज्ञ शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय पूर्णज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सप्तरी जिल्लाबाट पाल्नुभएका हाम्रा आदरणीय सुनिलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र कतिजना यहाँ नाम लेख्नु भएको छैन, कृपया उहाँहरू आफ्नो मोबाइल नम्बरको सट्टा आफ्नो नाम लेख्नुहोला, किनकि यहाँ सम्बोधन गर्न अलि सजिलो होस्, त्यो हेतु कृपया तपाईँहरू नाम लेख्नुहोला। यसै गरी हामी बीच बारा जिल्लाका आदरणीय शिला शाहज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आजको कार्यक्रममा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीच भर्खरै जोइनिङ गर्दै हुनुहुन्छ सप्तरी जिल्लाका सदस्य आदरणीय गजराजज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः यो आजको जुम भर्चुअल योग शिविरमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी नवौं दिनमा आज प्रवेश गरेका छौँ र नवौं दिनको आजको कार्यक्रम पतञ्जलि योग समिति सप्तरी जिल्लाका अध्यक्ष आदरणीय रामस्वरूपजीले सञ्चालन गर्नुहुनेछ र अगाडिको कार्यक्रमलाई पूर्णता दिनको लागि आफ्ना प्रारम्भिक वचनका साथ कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनको लागि र उपस्थित सम्पूर्ण महानुभावहरूलाई आसन ग्रहण स्वागत गरिदिनु हुनको लागि आदरणीय प्रदेश प्रभारी हरिहरलालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ओम।
ओम सत सत नमन। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरु साक्षात् गुरुवे नमः। आदरणीय सम्पूर्ण उपस्थित सज्जनवृन्द, सप्तरी जिल्लाका सम्पूर्ण पदाधिकारी मित्र, उपस्थित सबैमा प्रदेश नम्बर 2 को तर्फबाट सत सत नमन र ओमको वन्दन गर्न चाहन्छु। सर्वप्रथम म उद्घोषण गर्ने अमित शाहज्यूलाई आसन ग्रहणको लागि सादर अनुरोध छ। त्यसैगरी जसको नाम वाचन गर्नमा यदि छुट भएको छ ती सबैलाई म प्रदेश नम्बर 2 को तर्फबाट वाचन नहुन सक्ने पछाडि जुड्ने मित्रहरूलाई समेत आसन ग्रहण गर्नको लागि सादर अनुरोध गर्दछु। आदरणीय मित्रहरू, आज पुनः हामी उपस्थित भएका छौँ र यो दैनिक कार्यक्रम सञ्चालन रहिरहनेछ। त्यस कारणले गर्दा यहाँहरू समयभित्र उपस्थित भइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण व्यक्तित्व गर्ने दिव्य आत्मा, चाहे हाम्रा पदाधिकारी होस् वा योग शिक्षक होस् वा योग साधक होस्, ती सबैलाई म प्रदेश नम्बर 2 को तर्फबाट पूर्ण रूपेण बिहानीको सत्रमा यहाँ जे जति उपस्थित हुनुभएको छ र जुनसुकै माध्यमबाट मेरो आवाज सुनिराख्ने सम्पूर्ण व्यक्तित्वगणलाई स्वागत गर्न चाहन्छु।
यो
र यहाँहरूले शान्त दत्तचित्त भई हामी अगाडि जुन गुरु भई आउनुहुन्छ उहाँको कुरा सुनि सरलतापूर्वक यहाँहरूले दैनिक योग अभ्यास गर्नुहुनेछ भन्ने आशा राखेको छु।
देखलियै एतऽ गड़बड़ भऽ गेलै।
आजको दिन को यो जुन योग कक्षा हो सफल होस् भन्ने शुभकामना दिन चाहन्छु र आजको सत्र सञ्चालन गर्नको लागि सम्पूर्ण
यौ
म भित्र रहेका अधिकारहरू म सप्तरी जिल्लाका अध्यक्ष आदरणीय रामस्वरूप चौधरीज्यूलाई सुप्दैछु।
राजकुमार जी, एक गड़बड़ भए गेलै।
अब अगाडिको आवाज आदरणीय जिल्ला अध्यक्ष, सप्तरी जिल्लाका जिल्ला अध्यक्ष रामस्वरूप चौधरीज्यू। धन्यवाद। ओम।
ओम ओम। आदरणीय प्रदेश प्रभारी गुरु हरिहरलाल चौधरीज्यू, त्यस्तै म्याडम शीला चौधरीज्यू लगायत सम्पूर्ण प्रदेश पदाधिकारीज्यूहरू, मिडिया प्रभारी किशुनदेवज्यू, मन्त्री अमित शाहज्यू र जिल्लाका आठै जिल्लाका अध्यक्षज्यूहरू, महिला अध्यक्षज्यूहरू, युवा प्रभारीज्यूहरू लगायत सम्पूर्ण अनलाइन योग शिविरमा जुट्नुभएका सम्पूर्ण योग प्रशिक्षकज्यूहरू लगायत सम्पूर्णमा सप्तरी जिल्लाबाट सबैलाई स्वागत स्वागत, योगको ओमको अभिवादन। ओम जे अब हामीले शुभारम्भ गर्दैछौँ। अब मन्त्रबाट, ओमको मन्त्रबाट हामी सुरु गर्दैछौँ। यसपछि हामीले अब यसपछि छ हाम्रो दीप प्रज्वलन। त दीप प्रज्वलन र यसपछि छ हाम्रो, त हामी सबैजना अब उठेर दीप प्रज्वलन गर्नको लागि हामी मतलब यहाँ सुरुवात गर्दैछौँ। सबैजना उठौँ। शान्ति। शान्तिजीलाई, महिला अध्यक्षज्यूलाई शुभारम्भ गरौँ दीप प्रज्वलन।
हेलो, हाँ ओम ल गर्नु। महिला अध्यक्ष।
ओम। अब भइसक्यो अब दीप प्रज्वलन। अब यसपछि छ हाम्रो राष्ट्रगान। सबैजना उठेकै रहनुहोस्। त्यसपछि छ हाम्रो राष्ट्रगान। अब हामी सुरुवात गर्दैछौँ राष्ट्रगानतर्फ। सुरु गरौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतल स्वतन्त्र भई अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो राष्ट्रभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब यसपछि सबैजना बसिहाल्नुहोस्। अब यसपछि हामीले पाँचवटा आरम्भ गर्दैछौँ। गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, स्वाध्याय मन्त्र, प्रार्थना मन्त्र र मङ्गल कामना मन्त्र। त सुरु गरौँ हामी। अब सबैजना आफ्नो आफ्नो हात खुट्टा सिधा गरे सुखासन, सिद्धासन, पद्मासन, ज्ञान मुद्रा, ध्यान मुद्रामा बसेर अब हामी सुरु गर्दैछौँ गायत्री मन्त्रबाट। सुरु गरौँ। ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धना मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ यसो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मामृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्तिः। ॐ अब यसपछि हामीले सुरुवात गर्नेछौँ अब योगिक जोगिङबाट। यो यसपछि अब सबैजना फेरि उठौँ। ओम उठौँ। ओम सुरु गरौँ हामी योगिक जोगिङबाट। 1 2 1 2 सबैजना उठौँ। 1 2 1 2। बुढोहरू बिस्तारै गर्दा हुन्छ, जवानहरूको लागि बिस्तारै बिस्तारै पहिला, त्यसपछि कुर्कुच्चो तिघ्रामा छुने गरी हुनुपर्छ जवानहरूको लागि। विश्राम। यसपछि दोस्रो नम्बर हात पुरै तन्काएर विश्राम। अब तेस्रो नम्बर घुँडा चाहिँ छातीमा छुनुपर्छ जवानहरूको लागि। बुढोहरूको लागि यति मात्रै गर्दा हुन्छ, जवानहरूको लागि उफ्रेर श्वास झट्का फाल्दै जवानहरूको लागि अब छिटो छिटो विश्राम। चौथो नम्बर श्वास फाल्दै उठक बैठक। विश्राम। पाँचौँ नम्बर खुट्टा फैलाएर हात सिधा अगाडि दायाँ साइड पहिला बस्ने, बिस्तारै सिधा बायाँ एक साथ गरौँ। तलसम्म अलि बढाइदिनु, छिटो छिटो। विश्राम। छैठौँ नम्बर बिस्तारै उतारो सिधा, यसमा बिस्तारै गरौँ। तलसम्म माथि हेर्ने, अर्को साइड, अर्को साइड। विश्राम। अब खुट्टा सानो गरेर फेरि ठुलो। सातौँ नम्बरको हात फैलाउँदै माथि हेर्दै श्वास छोड्दै, फेरि श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै। विश्राम। आठौँ नम्बर दायाँ हात माथि उठाउने, बायाँ बिस्तारै सर्व हात चाहिँ मतलब कानमा टाँसेर तलसम्म जानुहोस्। विश्राम। बायाँबाट सिधा। यसैमा अलिकति जवानहरूको लागि। विश्राम। हात तल। अब नौौँ नम्बर बायाँ हात दायाँ खुट्टालाई छुँदै दायाँ हात माथि, हातमा दायाँ हातको टुप्पोमा हेर्ने। ओम रोकिराख्नुहोस् एकछिन। पहिला सुरुवातमा हल्का हल्का माथि हेर्नु, अर्को साइड, सिधा, अर्को साइड, सिधा। विश्राम। अब जवानहरूको लागि कम्तीमा 20-25 चोटि फटाफट। ओम 2 3 4 5 6 7 8 9 10 11 12 13 16 17 18 19 20 21 22 23 24 25। विश्राम। उफ्रेर दसौँ नम्बर पादहस्तासन। श्वास लिँदै श्वास छोड्दै भुइँलाई तरातीले
हातले चाहिँ पुरा तलसम्म घुँडासम्म नाक छुनुपर्छ।
श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै छोड्दै फटाफट फटाफट गर्दै फटाफट। विश्राम। यसपछि 11 नम्बर आयो पिटी। पहिला हल्का हल्का, त्यसपछि फटाफटमा। एक हातको माथितिर फर्काउने, 2 3 तलतिर, 4 ओम 2 3 4 ओम 2 3 4 ओम 2 3 4। विश्राम। यसपछि 1 2 को तालमा हातलाई चाहिँ यसरी टक्राउने, कम्तीमा 50 चोटि। ओम 2 3 4 5 6 7 9 10 12 13 14 15 18 19 20 21 22 24 25 27 29 30 32 35 36 38 40 41 42 44 46 48 50। विश्राम। आयो अब डान्सिङ पोज 12 नम्बर। ओम अलिकति घुँडा तल, हात जान्छ दायाँ, टाउको जान्छ बायाँ, उफ्रेर ओम 2 3 4, 5, 6। अब फटाफट 1, 2, 3, 1, 2, 3, 19, 20। विश्राम, रिल्याक्स गरिदिनुहोस्। अब कुर्कुच्चोको अलिकति आगा पछा एक्युप्रेसर भइहाल्छ। ओम कुर्कुच्चोमा हेरिदिनुहोस्, साइडमा हेरिदिनुहोस्, भित्र विश्राम, रिल्याक्स। अब यसपछि आयो पालि अब सूर्य नमस्कार, त्यसपछि चन्द्र नमस्कार, त्यसपछि सर्वाङ्ग सुन्दर व्यायाम यसपालि हामी प्रस्तुत गर्नेछौँ। ओम। अब सूर्य नमस्कारको पहिला बिस्तारै ओम 2, एकछिन रोक्नुहोस्, 3, साइडमा औँला 5 औँला साइडमा 5 6, माथि हेरौँ, 6 7, भुजङ्गासन तर्कार, 8 9 10 11 12। विश्राम। दोस्रो पल्ट ओम प्राणायाम आसन, हस्त उत्तान आसन, पादहस्तासन, दायाँ खुट्टाद्वारा अश्व सञ्चालन, पर्वतासन, साष्टाङ्गासन, भुजङ्गासन, पर्वतासन, बायाँ खुट्टाद्वारा अश्व सञ्चालन, पादहस्तासन, हस्तदानासन, नमस्कारको मुद्रा, विश्राम। यसपछि हामीले तेस्रो पल्टमा अब गर्नेछौँ हामी मन्त्रबाट। ओम, सबैजना भन्नुहोस्, ओम मित्राय नमः, ओम रवयै नमः, ओम सूर्याय नमः, ओम भानुवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्यगर्भाय नमः, ओम आदित्यै नमः, ओम मरीच्यै नमः, ओम सावित्र्यै नमः, ओम अर्काय नमः, ओम भास्कराय नमः। विश्राम। एकचोटि 1 देखि 12 नम्बरसम्म। ओम 2 3 4 5 6 7 8 9 10 11 12। एउटा कति ढल्काउने? बस बस। ओम। यसपछि हामीले 16 आइटम चन्द्र नमस्कार गर्नेछौँ। ओम सुरु गरौँ। ओम 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। विश्राम।
पसिना पसिना। अब यसपछि हामीले गर्नेछौँ अब सर्वाङ्ग सुन्दर व्यायाम। ओम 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 सबैजना गरौँ सर्वाङ्ग सुन्दर व्यायाम। ओम सिधा हात मुठी तानेर कुर्कुच्चो माथि। ओम 2 3 4 5 6 7। दोस्रो नम्बर। ओम 2 3 4 5 6 7 8। तेस्रो नम्बर। ओम 2 3 4 5 6 7 8। अब चौथो नम्बर। ओम बायाँ खुट्टा अगाडि हात कन्धामा। ओम 2 3 4 दायाँ 5 6 7 8। अब यसपछि पाँचौँ छैठौँ। ओम 2 3 4 5 6 7 8। छैठौँ नम्बर। अब उफ्रेर कम्मरमा हात दायाँ फर्किँदैन सबैजना। ओम 2 3 4 बायाँ 6 7 8। अब यसैमा सातौँ नम्बर। ओम 2 3 4 5 6 7 8। यसमा हुन्छ 16वटा, जसमध्ये हामी 8 8वटा मात्रै गिन्ती गर्ने गर्छौँ। अब खुट्टालाई ओम 2 3 4 5। हाम्रो ठाउँ छैन यसमा, विद्यार्थीहरूलाई गर्ने हो यो, तर मतलब म सिधै सिधै गराउँछु, यसमा फर्केर हुन्छ, यसको लागि क्षमा प्रार्थी छौँ हामी। ओम अब आठौँ नम्बर। ओम 2 3 4 5 6 7 8। नवौँ नम्बर। ओम 2 3 4 5 6 7 8। दसौँ नम्बर। ओम 2 3 4 5 6 7 8। विश्राम। 11 नम्बर। ओम 2 3 4 5 6 7 8। 12 नम्बर। बायाँबाट खुट्टा फैलिन्छ, बायाँ हात कन्धामा। ओम 2 3 4 5। दायाँ। ओम 2 3 4। विश्राम। 12 13। फेरि कन्धा। ओम 2 3 4 5 6 7 8। 14 नम्बर। ओम दायाँ हात बायाँ खुट्टामा छुने। ओम 2 3 4 5 6 7 8। विश्राम। 15 नम्बर। ओम 2 3 4 5 6 7 8 9। विश्राम। यसपछि लास्ट 16 नम्बर। ओम 2 3 4 5 6 7 8। विश्राम। 16वटा सर्वाङ्ग सुन्दर व्यायाम सकेर अब हामी प्रवेश गर्दैछौँ। अब खडा खडा उभिएर जति हुन्छ त्यो 5वटा आइटम। त्यसपछि अब ऊर्ध्व तारासन, यसरी टाउकोमा राखेर हात पल्टाएर माथि तानिदिनुहोस्। ओम। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै विश्राम। खुट्टा अलि फैलाएर तिर्यक तारासन, हात माथि दायाँतिर झोकिदिनुहोस्, तलसम्म रोक्नुहोस्। दुई, हात पुरा सिधा तन्का, बायाँ दायाँ सिधा बायाँ सिधा। विश्राम। कटी चक्र आसन बायाँबाट बायाँ फर्केर पछाडि हेर्नुहोस्। 2 3 4 5 6 7 8। विश्राम। यसपछि छ अब वृक्षासन। हो, बायाँबाट हात सिधा माथि नमस्कार,
भुँडी माथि तान्ने, हात माथि तान्ने, पुरा खुट्टा सिधा रोक्नु एकछिन।
विश्राम। तल दायाँबाट
माथि तान्नु, हात माथि नमस्कार, माथि भुँडी माथि।
विश्राम। यसपछि नटराज आसन छ हाम्रो। दायाँ खुट्टा समात्नुहोस्, बायाँ हात अगाडि, दायाँ खुट्टा तान्नुहोस् अगाडि, हात पनि अगाडि तान्नुहोस्। विश्राम। अर्को साइड। विश्राम। अलिकति रिल्याक्समा कम्मर घुमाइदिनुहोस्। 1 2 3 4। अर्को साइड। 1 2 3 4। विश्राम। घोडा पनि घुमाइदिनुहोस्। 1 2 3 4। अर्को साइड। 1 2 3 4। विश्राम। अब यसपालि आएको छ हाम्रो 12 दण्ड 8 बैठक। टाइमको कारणले हामी अलिकति कटौती गरेर, कम्तीमा कटौती गरेर 4-4वटा गरिहाल्छु। टाइम हाम्रो 2 घन्टाको हुन्छ, त्यसै कारणले अलिक कटौती गरेर अब बसौँ 12 दण्डको पोजमा। ओम। खुट्टा पछाडि फाल्नु, साधारण दण्ड। ओम। माथि भुजङ्ग 4 पर्वत, फेरि तल भुजङ्ग पर्वत, तल माथि पर्वत। विश्राम। राममूर्ति हामी कटौती गरे। अब आए पालो तेस्रो नम्बरमा वक्ष विकास दण्ड। हातको औँला भित्रतिर र तल माथि जुस पुरा सिधा सिधा। ओम 2 3 4 5 6 7 8 9 10। विश्राम। ओम दुईवटा भयो। तेस्रो नम्बरमा छ अब पहेँलो हनुमान दण्ड। फेरि खुट्टा फालो। ओम हनुमान दण्ड बायाँबाट। ओम 2 3 4 दायाँ। ओम 2 3। अब अलिकति बढाइदिनु। ओम 2 3 4 5 6 7 8 9 10। विश्राम। तीनवटा भयो। लास्टमा 12 नम्बर मिश्री दण्ड। ओम हामीले यसमा किन कटौती गरेको? हामीले चाहिँ दुईटा थप गरे, चन्द्र नमस्कार र सर्वाङ्ग सुन्दर व्यायाम। त्यसै कारणले यसमा कटौती गरेको। ओम हुन त सबै गर्थे तर टाइमको कारणले। ओम अब मिश्री दण्ड कम्ती मिश्री दण्ड। ओम माथि 3। ओम 2 3। ओम 2 3। ओम 2 3। अब जवानहरूको लागि यसमा भरिपूर हुँदैन, भएन, त्यसै कारणले जवानहरूको लागि अब भरिपूरको लागि फटाफट जति सक्नुहुन्छ त्यति एकदम फटाफट। 1 2 3 4 5 6 7 8 9 10 12 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। उठ्नुहोस्। विश्राम। उठिहाल्नुहोस् सबैजना। अब 8 बैठक छ पालो, जसमध्ये हामीले 5वटा 8वटा योगिक जोगिङमा छ 3वटा, त्यसै कारणले 5वटा अर्ध बैठक। हो एउटा कनि झुकाउने पुरानै अब कनि तार पछाडि अब अहिले। ओम अर्ध बैठक कम्मरमा हात। ओम 2 3 4 5 6 7 8। विश्राम। पूर्ण बैठक। बुढी औँला हातको भित्र मुठी बान्ने, बस्दाखेरि हात अगाडि कुर्कुच्चो माथि। ओम 2। पूर्ण बैठक फटाफट। 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 मा विश्राम। ओम यसपछि पालो आएछ तेस्रो नम्बर राम मूर्ति बैठक। हात अगाडि। अब बिस्तारै बस्नुहोस्, बिस्तारै हात सिधा अगाडि, कसैको तल नआउनु। विश्राम तल, हल्का तल, हल्का तल, हल्का तल। अब कुर्कुच्चो माथि रोकिराख्नुहोस्, रोकिराख्नुहोस्। अब बिस्तारै उठ्नुहोस्, बिस्तारै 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 जोडा लगाइदिनुहोस्। हो विश्राम। आस्ते आस्ते बिस्तारै उठ्नुहोस्। विश्राम। ओम अब राममूर्ति बैठक तेस्रो नम्बर। सिधा बिस्तारै बस्नुहोस्। विश्राम। ओम पहलवानी क र ख तीनवटा भयो। पहलवानी क, पहलवानी ख, जम्मा पाँचवटा।
अब एक खुट्टा एक छलाम अगाडि, अर्को छलाम पछाडि, सावधानीको साथ। ओम सुरु। 1 2 3 4 5 6। जवानहरूको लागि फटाफट 10-15 जति। 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। विश्राम। लास्टमा ख, बार बार ख। ओम 1 2 3 1 2 3 1 2 3। विश्राम। हाम्रो उठेर गर्नुपर्ने सबै सकिसक्यो। अब बस्नुहोस्, किसान आसन बस्नुहोस्, चिलाउनुहोस्। विश्राम। धेरै आराम भन्छ हराम हो, त्यसै कारणले हामी आसनतिर जाउँ। अब वज्रासन बसिदिनुहोस्। वज्रासन बसेर हामीले गर्नुपर्ने तीनवटा अर्धचन्द्रासन, उष्ट्रासन र सुप्त वज्रासन। त सुरु गरौँ हामीले अर्धचन्द्रासनबाट। घुँडामा टेकौँ, समातौँ हात, श्वास लिँदै बिस्तारै बिस्तारै माथितिर हेर्नुहोस्, पछाडितिर श्वास छोड्दै, श्वास लिँदै पछाडि, श्वास छोड्दै विश्राम। यसैमा अलि घुँडा फैलाएर उष्ट्रासन, पन्जाको पैताला सुतेकै रहन्छ, कुर्कुच्चो समातौँ, दुईटै हातले दुईटै कुर्कुच्चो, ढाड उचालिदिनु माथि, पछाडि हेर्नुहोस्। विश्राम। दोस्रो पल्ट ओम विश्राम। त्यसपछि गर्नेछौँ हामी सुप्त वज्रासन। जो सक्नुहुन्न उहाँले चाहे नगर्दा हुन्छ, सक्ने व्यक्तिहरूको लागि मात्रै हो यो। ओम सुप्त वज्रासन। बिस्तारै घुँडाले कुइनोले टेकेर सुतिहाल्नुहोस्। अब हात माथि तल, माथि तल, माथि तल। विश्राम। फेरि ढाड माथि उचालेर विश्राम। विश्राम। त्यसपछि गर्नेछौँ हामी मण्डुकासन, शशकासन। मुट्ठीको पहिला सिधा फर्काइदिनुहोस्, बिस्तारो यसरी जुटाएर सुरुमा श्वास लिने, श्वास छोड्ने, अनि बिस्तारै झुकेर अगाडितिर हेरिदिनुहोस्, माथि हेरिदिनुहोस्, मुठीलाई घुमाइदिनुहोस् पेटमा।
घुमाउँदा पेटको जति विकार हुन्छ सबै गइहाल्छ। बिस्तारै सिधा। फेरि श्वास लिनुहोस्, श्वास छोड्नुहोस्, झुक्नुहोस्, एकछिन रोक्नुहोस्। विश्राम। तेस्रो पल्ट ओम 2 3। विश्राम। चौथो पल्ट ओम 2 3 4। पाँचौँ पल्ट श्वास लिने, श्वास छोड्ने, झुक्ने, माथितिर हेरिदिनुहोस्, मुठीलाई घुमाइदिनुहोस्। विश्राम। यसैमा छ। अब मण्डुकासनको दोस्रो पोज। ओम बायाँ हात तल, दाहिने हात माथि। श्वास लिएर श्वास छोडेर पेटलाई पुरा थिचेर झुक्ने, माथितिर हेरिदिनुहोस्। ढोक ढोक महसुस हुन्छ। विश्राम। दोस्रो पल्ट ओम 2 3। विश्राम। तेस्रो पल्ट ओम 2 3। विश्राम। चौथो पल्ट ओम 2 3 4। पाँचौँ पल्ट ओम 2 3 4। विश्राम। यसपछि शशकासन। घुँडामाथि हात राख्ने, श्वास लिँदै हात सिधा माथि रोक्नु, श्वास छोड्दै हात तन्काएर टाउको भुइँमा छुनुपर्छ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि। विश्राम। तेस्रो नम्बर वक्र आसन। खुट्टा सिधा, हात भुइँमा राख्ने, खुट्टा सिधा। अब दायाँ खुट्टा मोडिदिनुहोस्, बायाँ हात उठाउनुहोस्, लक लगाउनुहोस् घुँडामा र बायाँ घुँडा समातेर पछाडि हेर्नुहोस्, दायाँ हात सिधा, सिधा तल, बायाँबाट दायाँ हात उठाउने, फेरि लक लगाउनुहोस्, दायाँ खुट्टा समातेर बायाँतिर हेर्नुहोस्। विश्राम। यसपछि पालो आएछ गोमुख आसन। गोमुख आसनमा हामीलाई अलिकति अवरोध हुन्छ, कारण गुरु हरिहर गुरु र म मोटरसाइकलमा लडेर बायाँ हातको कुइनो मेरो काम गर्दैन, त्यसै कारणले डिस्टर्ब हुन्छ। पहिला समाप्त थियो, अब अहिले समाप्दैन। विश्राम। अब दायाँबाट जुन खुट्टा माथि त्यही हात माथि, पछाडि कैँची लगाएर जिउलाई पुरा तन्काएर सिधा हेर्नुहोस्। विश्राम। अब आयो पेटको बलले सुतेर गर्नुपर्ने ओम मकर आसन। ओम पालो पालो, ओम खुट्टा तिघ्रा तिर आउने गरी विश्राम। दुईटैले ओम 2 3 4 विश्राम। यसपछि आएछ पालो भुजङ्ग आसन। भुजङ्ग आसन। श्वासले छातीमाथि माथि हेरेर पछाडितिर हेर्ने कोसिस गर्नुहोस्। हात खुम्चेकै रहन्छ, माथि हेर्नुहोस्। श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल। विश्राम। दोस्रो पोज, भुजङ्ग आसनको दोस्रो पोज। हात बायाँ हात तल, दायाँ हात माथि। अब हात पुरा सिधा गरिदिनुहोस्, माथि हेरिदिनुहोस्। श्वास छोड्दै तल, श्वास लिँदै माथि, फेरि श्वास छोड्दै तल, श्वास लिँदै माथि तल, माथि तल, माथि तल, माथि तल। विश्राम। तेस्रो नम्बर तिर्यक भुजङ्गासन। साइडमा हात अलिक खुट्टा फैलाएर श्वास लिँदै फेरि माथि, दायाँबाट बायाँ कुर्कुच्चो हेरिदिनुहोस्, सिधा भएर तल, फेरि श्वास लिँदै माथि, बायाँबाट दायाँ कुर्कुच्चो हेरिदिनुहोस्, सिधा भएर तल। विश्राम। चौथो नम्बर पूर्ण भुजङ्ग। खुट्टा एक ठाउँ, हात छाती उठाएर माथि हेरिदिनुहोस्, रोक्नुहोस्, विश्राम। चारवटा सक्यो। अब शलभासनको खुट्टा मुनि हात, हात तल, तिघ्रा मुनि, तिघ्रा तल हात, यसपछि एउटा एउटा खुट्टा उठाइदिनुहोस्। ओम दायाँबाट सिधा तन्काएर, अर्को 3 4, दुईटै एक साथ। ओम रोक्नुहोस्, तल, विश्राम। तेस्रो नम्बर दायाँ हात अगाडि, बायाँ हात कम्मरमाथि, दायाँ हात र बायाँ खुट्टा उठाइदिनुहोस्। ओम तल, साइड चेन्ज, बायाँ हात दायाँ खुट्टा उठाइदिनुहोस्। हात उठाउनुहोस्, हातको टुप्पोमा हेर्नुहोस्, तल, विश्राम। चौथो नम्बर दुईटै हात कम्मरमाथि, बायाँ हातको नाडी समातेर छाती, खुट्टा र हातपछि तन्काएर उठाउनुहोस्।
विश्राम। अब यसमा एउटा धनुरासन। खुट्टा समात्नुहोस्, घुँडा फैलाइदिनुहोस्। अब घुँडा छाती तन्काएर उठाइदिनुहोस्। विश्राम। यसपछि आएछ पालो चित्त। अब मर्कट आसन। हात फैलाइदिनुहोस् साइडमा, खुट्टा एक ठाउँ जुटाउनुहोस् र खुट्टा दुईटै खुट्टा मोर्नुहोस्। मर्कट आसनको फर्स्ट पोज। दायाँ खुट्टा लडाउनुहोस्, घुँडामाथि घुँडा, बायाँतिर हेर्नुहोस्। ओम। रोक्नुहोस् एकछिन। सिधा बायाँ, बायाँ लडाउनुहोस्, घुँडामाथि घुँडा, दायाँ हेर्नुहोस्। सिधा विश्राम। अब यसैमा खुट्टा फैलाइदिनुहोस्। दोस्रो नम्बर मर्कट आसनको दोस्रो नम्बर, दायाँ लडाउनुहोस्, दायाँ कुर्कुच्चो बायाँ घुँडा एक ठाउँ उठाएर बायाँतिर हेर्नुहोस्। सिधा बायाँ लडाएर दायाँ हेर्नुहोस्। सिधा विश्राम। खुट्टा सिधा एक ठाउँ जुटाएर। मर्कट आसनको तेस्रो नम्बर, दायाँ उठाउनुहोस्, बायाँ हातमा लडाउनुहोस्, बायाँ हातलाई छोएर दायाँतिर हेर्नुहोस्। सिधा तल, बायाँ उठाउनुहोस्, दायाँमा लडाउनुहोस्, बायाँतिर हेर्नुहोस्। सिधा तल, टाउको छेउमा राख्नुहोस्। अब आएछ पालो पवन मुक्त आसन, बम ब्लास्ट गर्ने। अब दायाँ घुँडा समात्नुहोस् कच्ची लगाएर। अब नाक र घुँडामा छोड्नुहोस् बिस्तारै। विश्राम। अर्को बायाँ, फेरि छोड्नुहोस्। विश्राम। दुईटा समात्नुहोस्। अब फेरि छोड्नुहोस्। विश्राम। फेरि समात्नुहोस्, तल माथि गरिदिनुहोस्। साइडमा एकचोटि यता एकचोटि उता, दायाँ बायाँ। विश्राम। आउनुहोस्, खुट्टा सिधा। अब डाँडीर हात अर्धरासन दायाँबाट। ओम 2 3 4 5 6 7 8। विश्राम। दुईटा एकसाथ, एकसाथ उठाउनुहोस् बिस्तारै बिस्तारै सिधा माथि। अब बिस्तारै बिस्तारै तल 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 तल, भुइँमा नराख्ने, 1 इन्ची माथि, फेरि माथि, बिस्तारै तल, बिस्तारै जानुहोस्। अब चारचोटि तल माथि। ओम 2 3 4। विश्राम। यसपछि आएछ पालो पादवृत्तासन। दायाँ उठाउने, गोल गोल घुमाइदिनुहोस्। ओम 2 3 4, 5। विपरीत। ओम 2, 3, 4, 5। अर्को खुट्टा। ओम 2, 3, 4, 5। विपरीत। ओम 2, 3, 4, 5। विश्राम। दुईटै खुट्टा एक साथ गर्नुपर्ने। पुरा सिधा उठाइदिनुहोस् पहिला। अब सुरुवात गर्नु 5 5 चोटि बिस्तारै। ओम 2, 3, 4, 5। पुरा 2 तलसम्म, 3 माथिसम्म, 4, 5। विश्राम। पालो आउँछ द्विचक्रीय आसन। दायाँबाट एउटा पेडल, साइकलको पेडल घुमाइदिने। 1, 2, 3, 4, 5। विपरीत। ओम 2, 3, 4, 5। अर्को खुट्टा। ओम 2, 3, 4, 5। अर्को साइड। ओम 2, 3, 4, 5। विश्राम। यसपछि साइक्लिङ दुईटैले 10 चोटि। ओम पुरा पुरा घुमाउने विश्राम। 2, 3, 4, 5, 6, 7, 8, 9, 10। ब्याक। ओम 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। दुईटाले कैँची। ओम 2, 3, 4। ब्याक। ओम 2, 3, 4। विश्राम। यसपछि छ सर्वाङ्गासन, हलासन। ओम सर्वाङ्गासन हो, हलासन। विश्राम। यसपछि सेतुबन्ध र कन्धरासन। हातले माथि उठाइदिनुहोस्। घुँडा एक ठाउँ। विश्राम। कन्धरासन, खुट्टा समातेर ढाड माथि उचालिदिने। ओम विश्राम। लास्टमा शवासन गर्नुपर्ने। घुँडा खुट्टा अलिकति फैलाइदिनुहोस्, हात फैलाइदिनुहोस् हल्का, हातको चित्त राख्नुहोस्, मन शान्त बनाउनुहोस्, आँखामा बन्द, मुख बन्द, सम्पूर्ण ध्यान ओममा ध्यान। श्वास लिने बेलामा ओम भन्ने, श्वास छोड्ने बेलामा ओम भन्ने। अब बिस्तारै एकदम जहाँ टिका लगाउँछ त्यहाँ ध्यानमा लगाउनुहोस्, भगवानमा ध्यान लगाउनुहोस्, प्रभुमा ध्यान लगाउनुहोस्, देवी देवतामा ध्यान लगाउनुहोस्। ओम।
धीरे धीरे आपकी जांघें पूरी तरह रिलैक्स हो गई। भाव करें कि यह शांति आपके नितंबों पर, हिप्स पर पहुंच गई। अब आपकी हिप्स पूरी तरह से रिलैक्स हो गई।
धीरे धीरे आपका सारा नियंत्रण छूटता जा रहा है। अब यह शांति आपकी पीठ और कमर पर पहुंच गई। धीरे धीरे आपका पेट, आपकी कमर पूरी तरह से शांत हो गई,
विश्राम गरौँ। अब खुट्टा, हातको खुट्टा औँला, हातको औँला, खुट्टाको औँला बिस्तारै मुठी बार्नुहोस्, खोल्नुहोस्, हलाइदिनुहोस्।
रिलैक्स हो गई। अपने आप को
खुट्टा एक ठाउँ जुटाएर अब हात माथि लगेर घर्कन गरिदिनुहोस् यसरी। अब आँखामा सेक्नुहोस्, चौतर्फी मसाज गरेर विश्राम बिस्तारै बिस्तारै दुईटै हात कैँची लगाएर एकचोटि सिधा तन्काउनुहोस्, एकचोटि दायाँ बायाँ बायाँ रोट भएर हाल्नुहोस्। विश्राम। अब फेरि पलेटी मार्नुहोस्। अब हाम्रो प्राणायामतिर आइसक्यो। अब सुरु गरौँ। सबभन्दा पहिला भस्त्रिका प्राणायाम, कपालभाति, बाह्य प्राणायाम, उज्जायी प्राणायाम, अनुलोम विलोम, भ्रामरी, उद्गीत। ध्यानमा सुरु गरौँ। भ्रामरी एक भस्त्रिका, श्वास लिने श्वास छोड्ने काम। आँखा बन्द, खुट्टा आफ्नो हिसाबले राख्नुहोस्, तल माथि श्वास गर्ने, छातीमा भर्ने, यो फोक्सोको लागि जिउलाई पुरा तताउनुहोस्। समय रहन्छ यसको 5 मिनट। टाइम कम भएको हुनाले अलिक कम टाइममा 3-4 मिनट विश्राम गरौँ। अब यसपछि हामीले गर्नुपर्ने प्राणायामको मन्त्र हुन्छ। प्राणायाम मन्त्र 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 हुन्छ। सबैजना जोड तोडले भनिदिनुहोस् प्राणायाम मन्त्र। ओम ओम भू, ओम भुवा, ओम स्व, ओम महा, ओम जना, ओम तपा, ओम सत्यम, ओम सत्यम, ओम सत्यम भन्दै हात माथि लगेर घर्षण गरेर आँखामा सेक्नुहोस्, चौतर्फी मसाज गरेर अब हामीले दोस्रो प्राणायाम गर्नेछौँ, कपालभाति प्राणायाम। कपालले श्वास फाल्नेमा मात्रै झट्काले श्वास फाल्नुहोस् र विधि कपालभाति।
के मूर्ख आदमी छै। अरे रामस्वरूप के अथी म्यूट छै, आवाज नहीं आबै छै रामस्वरूप के। हमर फोन से तू कनि लिंक में रह ने, म्यूट हटा ने रामस्वरूप के। रामस्वरूप के अथी लैपटॉप चलबै छै, ई म्यूट छै नहि देखै छै ललका तऽ? हाँ, ओकरा म्यूट कही ने हटबै ले। हाँ, जुड़ल है, जुड़ल है, तू म्यूट हटबै ले कहि दे ककरो। हम अतऽ हम करि देने छी। हाँ, हमरा से करऽ पड़तै। ल एक मिनट। ऑल म्यूट। अमित जी, रामस्वरूप जी म्यूट भए गेल छै कि? ओकरा अनम्यूट केना करबै? पार्टिसिपेंट में जाके। हाँ, एले एले, हाँ ले ले, ठीक छै, एले एले।
भजनको साथ ध्यान लगाएर कपालभाति।
हाँ भेलै।
9 7 7।
हाँ भेलै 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 भेलै। अहाँके हम तऽ आदेश दऽ देने रही, अहाँके हटबक चाही की? हेलो सरवन जी, हम ऑर्डर करि देने रहियै कि अहाँके हटबक चाही की? अखने अखने हटि गेलै। हम फोन करै छी ने, कतऽ डिस्टर्ब होइए ततऽ की कहै छै से अहाँ संचालित आबै जाउ। रामस्वरूप नहि जानै छै कि, ताहि दुआरे अहाँ सब। लेकिन क्लास कतौ ने कतौ अहाँ सबके रामस्वरूप प्रदर्शनमे रहि गेलै कि रामस्वरूप प्रदर्शनमे रहि गेलै, अभ्यास सब ज्यादा करेलकै, ताहि दुआरे की कहै छै आदमी सब अभ्यास कमे करै छै, ज्यादा नहि कर। पूर्णियामे जुटि गेल आदमी सब। हम तऽ सबके देखैत रहै छियै ने।
दुख में तड़प रहा प्रभु मुझको से मैं, दुख में तड़प रहा था प्रभु मुद्दतों से मैं, एक आपका सहारा, एक आपका सहारा साधन मिल गया, एक आपका सहारा साधन मिल गया। जन्मों की प्यास थी जो संपन्न हो गया, तेरी शरण में आकर मैं धन्य हो गया।
ओकरा अपने टा आनन्द आबै छै और लोक आनन्द नहि आबै छै। ओ लगबै छै ने, ओ सुनै छै ने, तऽ ओकरा आनन्द आबै छै। आदमी के एहन हेबाक छै कि दोसर के केना आनन्द एतै, ओकरा अपने टा आनन्द आबै छै।
विश्राम गरौँ अब। ओम सबैजना फेरि मन्त्रको साथ भनिदिनुहोस्। ओम भू, ओम भुवा, ओम स्व, ओम महा, ओम जना, ओम तपा, ओम सत्यम, ओम सत्यम, ओम सत्यम भन्दै अब हात माथि लगेर अब घर्षण गरेर हातको तातो तातो हातको हत्केला आँखामा सेकेर चौतर्फी मसाज गरेर विश्राम गर्नुहोस्। अब गरौँ हामी तेस्रो नम्बरको प्राणायाम, बाह्य प्राणायाम। श्वास लियौँ, श्वास छोडौँ, मलद्वार तान्नुहोस् 3 नम्बरमा, 4 नम्बरमा भुँडी तान्नुहोस्, 5 नम्बरमा चुरो छातीमा टाँसेर 3मा मूलबन्ध बन्द चुरो छातीमा टाँसेर श्वास एकछिन रोक्नुहोस्। विश्राम। तेस्रो पल्ट ओम 2 3 मा त्रिबन्धको साथ विश्राम। अब यसैको सहयोगी क्रिया अग्निसार। फेरि श्वास लियौँ, श्वास छोडौँ, भुँडी हलाइदिनुहोस्। विश्राम। दोस्रो पल्ट ओम 2 3 मा भुँडी तलमाथि विश्राम गरेर अब हामी चौथो नम्बर उज्जायी प्राणायाम। घाँटीको आवाजले मात्र तान्ने। ओम।
यहाँको नेट डिस्टर्बले गर्दा साउन्ड आएन। रामस्वरूपजी केही क्षणको लागि जानुभएको छ। उचाइ प्राणायाम गरौँ हामी। लम्बा लामो तानो हामी। बन्द गरौँ, छोडिदिउँ। पुनः उचाइ प्राणायाम। बन्द। केही बेरसम्म रोक्ने अनि छोड्ने। अन्तिम चरण लामो हामी तानो लम्बा। छोडिदिनुहोस् फेरि। अब हामी अनुलोम विलोम केही बेरको लागि गरौँ। अनुलोम विलोम। तबसम्ममा सप्तरी जिल्ला अध्यक्ष आउँदै हुनुहुन्छ। तपाईहरू गर्दै गर्नुहोस्, अनुलोम विलोम गर्दै गरौँ। नेटको प्रब्लमले गर्दा यसरी हुन गएको हो। अनुलोम विलोम, लम्बा सास तान्ने, बायाँ नाकले सास तान्ने, दायाँ नाकले फाल्ने। दायाँ नाकबाट सास तान्दाखेरि बायाँ नाकबाट फाल्ने। अनुलोम विलोम गर्दै गरौँ हामी। अनुलोम विलोम। आनन्दको साथ गरौँ हामी अनुलोम विलोम। जति हामी अनुलोम विलोम गर्छौँ त्यति हाम्रो मन मस्तिष्क आनन्दमय भइरहन्छ। त्यस कारणले गर्दा हामी अनुलोम विलोमलाई सधैँ नित्य दिन हामी गर्ने गर्छौँ। हामी भित्र 72 करोड 72 लाख 10,201 नसनालीहरू छन्। हामीले अनुलोम विलोम यदि गर्दै गरियो भनेदेखि हाम्रा शरीरका सम्पूर्ण विधिहरू हामी अरे रामस्वरूपजी त ये लेने छै कि लाइन में? रामस्वरूपजी लाइन में देखबे न करै छै रामस्वरूपजी। हाँ ओम हाँ। अरे रामस्वरूप के तो हम लाइन में देखबै तब न अनम्यूट करबै।
हम देखबे नहि करै छियै रामस्वरूप चौधरी। रामस्वरूप चौधरी, रेणु चौधरी, सबके तऽ बेसी रामस्वरूप के नहि देख रहल छियै। राम नरेश, रामस्वरूप चौधरी। फेर अहाँ बंद कर, फेर बंद करके ज्वाइन करू अहाँ। अनुलोम विलोम गरौँ हामी तबसम्मलाई। त्यहाँ नेटको समस्या भएको छ, सप्तरी जिल्लामा आउन सकेका छैन, आउँदैछन् उहाँ। रामस्वरूप चौधरी कता छ? मान्छे कहाँ गयो? कतौ छै रामस्वरूप? रामज्ञा, राम नरेश, कहीँ छैन रामस्वरूप। रामस्वरूप। नहि अहाँ सब हमरा चलबऽ देबै, अहाँ सब चलेबै। रामस्वरूप, हँ रामस्वरूप, हँ हँ, एहि करम ठीक छै। अहाँ सब की कहै छै से बतलियै, हम अनम्यूट कए देने छियै एकरा। अहाँ चलाउ ने, रामस्वरूप आबि रहल यऽ नहि देखै छियै? अहाँ करू ने, ओहि जगह अनम्यूट करू ने। अहाँ अनम्यूट करू ने, रामस्वरूप अनम्यूट करू ने, हम करि देने छी अहाँके एहि जगह से अनम्यूट। भेल अनम्यूट? हँ।
ओम। अब गर्नुपर्ने हामीले विश्राम गर। अब यसपछि 6 नम्बर भ्रामरी उद्गीत र ओमको ध्यान सुरु गरौँ। भ्रामरी ओम।
विश्राम गरौँ। अब विश्राम गरेर उद्गीत 3 बार ओम को उच्चारण। ओम। ध्यान, सम्पूर्ण ध्यानलाई विश्राम गरेर हात माथि लगेर अब घर्षण गरिहाल्नुहोस्। गरम गरम हात फर्केर आँखामा सेकेर हातको दर्शन गर्दै विश्राम गरेर हामी प्राणायाम पनि सक्यौँ। अब यसपछि हामीले आएछ पालो सूक्ष्म व्यायाम। खुट्टा खोलौँ, सूक्ष्म व्यायाम हलाइदिनुहोस्। ओम अगाडि छ। ओम 2 3 4 5 6 7 8। खुट्टाको औँला मुठी बाँध्नुहोस्। ओम 2 3 4 5 6 7 8। पन्जा तलमाथि। ओम श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै छोड्दै लिँदै विश्राम। अब तेस्रो नम्बरमा पन्जा गोल गोल घुमाइदिउँ। ओम 2 3 4 5। अर्को साइड। ओम 2 3 4 5। विश्राम। ग्रान्डी। ओम चौथो नम्बर। ओम पुरै सिधा। 2 3 4 5। अर्को साइड। ओम 2 3 4 5। विश्राम। 6 नम्बर। ओम 2 3 4 5 6 7 8 9 10 11 12। विश्राम। तितली आसन,
ओ गेलै ओतऽ कहै छलै, ओ गेलै
बटरफ्लाई।
अंग्रेज लग जगह नहि छलै। ओ।
विश्राम। 2 3 4 5 6 7 8। विश्राम। त्यसपछि गर्नुपर्ने 7 नम्बरको व्यायाम। 7 नम्बरको मुठी गोल गोल। ओम 2 3 4 5। अर्को साइड। ओम 2 3 4 5। 8 नम्बर। ओम 2 3 4 5 6। अर्को साइड। ओम 2 3 4 5 6। 8 नम्बर। ओम 2 3 4 5 6 7 8 9। विश्राम। 9 नम्बर। हातको पछाडि र श्वास लिएर धक्का, हातमा बल लगाउने, टाउकोले हातमा। ओम 2 3 4। आज्ञा चक्रमा। ओम 2 3 4। कञ्चर दबाव। ओम 2 3 4 5 6 7 8। ओम 2 3 4 5। ओम 2 3 4 5। 11 12 नम्बर। ओम 2 3 4 5 6 7 8। तलमाथि। ओम 2 3 4। टाउको गोल गोल घुमाइदिनुहोस्। ओम 2 3। अर्को साइड। ओम 2 3। विश्राम। अब यसपछि हातको एकुप्रेसरको साथ, तालीको साथ ओम ओम मेडम ओम। 2 मिनट रहले हात गर्नु। ओम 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 ओम। जगा जगा ना बोल ओम ओम बोल। ओम ओम बोल ओम ओम बोल। जीवन सागर से तरने को, जन्म मरण का दुख हरने को, ये नाम बड़ा अनमोल मिलना। ओम ओम बोल। ओम ओम बोल ओम ओम बोल।
सबैमा ओम। हाम्रो निर्धारित समय सकिन गएको छ र अब हामी पुनः एक ठाउँ एकीकृत हुँदैछौँ। त्यस कारणले गर्दाखेरि आजको कक्षा सप्तरी जिल्लाका अध्यक्ष आदरणीय सप्तरी जिल्ला अध्यक्ष श्री रामस्वरूप चौधरीजीले गराउनु भएको छ, गराउनुभयो र उहाँले जे जस्तो गराउनु भयो धेरै राम्रो गराउनु भयो। यसको लागि म समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय मित्रहरू हो, यहाँहरूले अरू जिल्लाको कार्यक्रम पनि हेर्दै गर्नुपर्ने हुन्छ। यदि हेर्ने गर्नु भएन भनेदेखि कतै न कतै तपाईँ दोधारोमा पर्दै हुनुहुन्छ जसरी आभास हुन्छ। किनभनेदेखि अरू जिल्लाका क्लास यानि अरू जिल्लाका मित्रहरूले कुन प्रकारले क्लास गर्नुभयो, यो हाम्रो सिक्ने अवसर मात्र हो। हामीलाई त आइहाल्छ, हामी गरिहाल्छौँ, हामी अति जानकारी छौँ, हामी त्यसरी नबनाऊ। मैले जोड्न खोजिएको के हो भनेदेखि 8 जिल्लाका पदाधिकारीहरूले कुन प्रकारले गर्दै र गराउँदै हुनुहुन्छ त्यसबाट तपाईहरू अनुभव गर्नुहोस्, केही कुरा सिक्नुहोस् र सिकेर आफ्नो प्रस्तुति चाहिँ ल्याउनुहोस्। मैले त्यही गर्न खोजिएको हो। तपाईको प्रस्तुतिकरण कसरी राम्रो हुन्छ र कसरी राम्रो हुँदै जानेछ त्यसमा तपाईहरूले आफै जुरिएर जबसम्म अगाडिको प्रस्तुति यहाँहरूले हेर्नु भएन भने तबसम्म कतै न कतै तपाईहरू दोधारोमा पर्दै हुनुहुन्छ। त्यस कारणले हाम्रा जिल्लाका प्रतिनिधि मित्रहरू यदि अनलाइन शिविरमा भाग लिँदै हुनुहुन्छ भने तपाईले केही न केही सामान्य जानकारी मोबाइलको हुनुपर्ने जरुरी छ। म कुनै जिल्लाको प्रशंसा गर्दिनँ, यो भन्दा पूर्व जिल्लाहरूले जुन गर्नुभएको छ मोबाइलकै माध्यमबाट कतिपय जिल्लाहरूले गर्नुभयो, तथापि पनि उहाँहरूले एकदम राम्रो गर्नुभएको छ। त्यस कारणले गर्दा मित्रहरू हो, जहाँ कक्षा सञ्चालन गर्नुहुन्छ त्यहाँको माहौल त शान्त हुनुपर्छ, तपाईँ एकान्त हुनुपर्छ। तपाईँले भन्नुहुन्छ यसो गर्नुहोस्, हात चलाउनुहुन्छ, यो किताब ल्याउनुहोस्, यसलाई म्युट गर्नुहोस् आदि इत्यादि भन्दै हुनुहुन्छ भनेदेखि कतै न कतै तपाईँहरू मिस गरिराख्नुहुन्छ। धेरै कुरा म वर्णन नगरौँ, यसलाई व्यक्तिगत रूपमा पनि सम्झाउने उतार्ने प्रयास गरौँला। म सप्तरी जिल्लालाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरू सबै जुड्नुभयो, बहुत राम्रो छ, धेरै राम्रो छ यहाँहरूले जे जति गर्नुभयो। र भोलिको क्लास अब यो सप्तरी जिल्लाबाट फेरि हामी पर्सा जिल्लातिर जाँदैछौँ। फेरि पर्सा जिल्लाबाट मतलब पर्सा जिल्लाबाट हामी आरम्भ गर्दैछौँ। त्यहाँबाट अब महिलाले क्लास लिनुहुनेछ, महिला समितिले क्लास लिनुहुनेछ र त्योभन्दा पूर्व भोलिको क्लास हाम्रा प्रदेश नम्बर 2 का महिला केन्द्रीय सदस्य, पतञ्जलि योग समिति नेपालका महिला केन्द्रीय सदस्य शारदा सिंहज्यूले भोलि क्लास लिनुहुनेछ। शारदा सिंहज्यूको भोलि क्लास हो। त्यसपछि पर्सि पर्सा जिल्लाको महिला अध्यक्ष क्लास हुने भएको हुनाले यहाँ तयारी भइदिनु होला पर्सि। तर भोलि महिला केन्द्रीय सदस्य शारदा सिंहजीको क्लास हुनेछ। कुनै कम्युनिकेसन के यदि गडबडी भयो भनेदेखि त्यो क्लासलाई हामी पर्सा जिल्लाको महिला अध्यक्षलाई सार्नेछौँ। उहाँ पनि तयार भएर बसिदिनु होला। कुनै कम्युनिकेसनको अहिले उहाँको स्थानमा उहाँको घरमा अलिक यो कम्युनिकेसनको सामान्य समस्या आएको थियो र त्यो उहाँले लगभग हिजै ठिकठाक गरिसक्नु भएको होला। म आज सम्पर्क गर्छु र उहाँ तयार हुनुहुन्छ। भोलिको क्लास शारदा सिंहजीको हुनेछ जस्तो मलाई 100% लागिरहेछ। त्यस कारणले भोलिको क्लास शारदा सिंहजीको हुन्छ, पर्सिको क्लास पर्सा जिल्लाको महिला अध्यक्षको हुनेछ। यति जानकारी गराउँदै म आज शान्ति पाठ आरम्भ गरेर सम्पूर्ण मित्रगणहरूलाई बहुत सत सत नमन एकदम धन्यवाद छ। भोलि यहाँहरूले फेरि जोड्नुहुनेछ र जुरेर यहाँहरू योग अभ्यास आदि क्लास गर्नुहुनेछ। आज शान्ति पाठ गरेर म विश्राम दिन चाहन्छु। ओम दो शान्ति अन्तरिक्षम शान्ति पृथ्वी शान्ति रापः शान्ति रोषधय शान्ति वनस्पतय शान्ति विश्वदेव शान्ति ब्रह्मा शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति सामा शान्ति रेधि। ओम शान्ति शान्ति शान्ति। धन्यवाद। ओम सत सत नमन समा ओम। धन्यवाद। ओम।